दुईजना साथीले उचाल्दै गरेको थिएँ है। सर अझै यता आउनु सर, हजुर अलि यता आउनु सर।
पढेका थियौँ र हामीलाई चाहिँ एरिया बोर्ड बनाउनु भएको थियो र एरिया बोर्डमा चाहिँ हामी साथीहरू थियौँ सहमतिमा लेखबहादुर जीसी, टेकनाथ पराजुली, मित्र प्रसाद पौडेल, नारायण भण्डारी, रविन्द्र लामिछाने, राजु रिजाल, यज्ञ खत्री र सुजन लवाडी हामी थियौँ।
त्यहाँ स्कुलमा रहेको थियो।
र सबैभन्दा पहिला चाहिँ यो बोर्ड कसरी बनाइयो भन्ने कुरामा म अलिकति जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला के गर्यो भन्दा हामीले चाहिँ यो दुईवटा चाहिँ पिन गाड्यौँ। हामीले पिन कसरी गाड्यौँ भन्दा यो पिनको लेन्थ चाहिँ यति नै हुनुपर्छ भन्ने चाहिँ रहेनछ, जहाँसम्म जति लिए पनि भयो। तर यो सुरुमा यो पिन गाडिसकेपछि हामीले के विचार गर्नु पर्यो भन्दा चाहिँ यो लेन्थ र यो लेन्थ चाहिँ बराबर, सरी यो लेन्थ चाहिँ बराबर हुने तरिकाले बनाउनु। जस्तै अहिले हाम्रो यो 24 सिएममा हामीले चाहिँ बनाएको छौँ भने यो लेन्थ पनि कति हुनु पर्यो, 24 सिएमै हुने तरिकाले चाहिँ बनाउनु पर्यो। बुझ्नुभएको छ यहाँहरूले? त्यसपछि त्यो गरिसकेपछि त्यसपछि अनि बिचमा हामी कतै एउटा चाहिँ एउटा कुनै गाँछौँ।
एक मिनट, एक मिनट है। प्यारलल लाइन भन्ने बोलिहाल्नुभयो। प्यारलल लाइनमा त्यसको चाहिँ दुईटा लाइनको डिस्टेन्स जति राखे पनि हुन्छ। सरले भन्नुभयो यो एउटा लाइन टान्नुभयो, त्यसपछि
यो 24 भयो भने यो र यो 24 अनि यो र यो 24 कि।
यो र यो 24 भन्नुभयो, तर यो 24 भन्दा अहिले हामी 24 पनि नजाउँ। पहिला एउटा लाइन तानियो, त्यहाँ दुईवटा पिन गाडियो, अनि त्यसपछि योसँग प्यारलल हुने गरी यो चारवटा पोइन्ट दुईवटा पोइन्ट जहाँ लेखे पनि पाइयो, छेउछेउमा जहाँ लेखे पनि पाइयो। त्यसपछि चाहिँ अब सरले भन्नुभएको छ त्यो पोइन्टबाट 24 गर्ने, त्यो पोइन्टबाट 24 गरेर यता ब्याक आएको। हस्, धन्यवाद।
यो दुईटै पिनहरू चाहिँ एउटै लाइनमा तानिएको छ। त्यसै गरी यो सबै चारवटै पिनहरू एउटै लाइनमा तानिएको छ। सरले भनिसक्नुभयो अघि के भन्दा यो र यो के छ समानान्तर छ आपसमा, अनि लेन्थ पनि के छ, यो लेन्थ र यो लेन्थ बराबर छ। त्यसै गरी यो यसको कुनै बिचमा एउटा यो बिन्दु छ भने यो बिन्दु र यो बिन्दुको दूरी पनि के छ, योसँग बराबर तरिकाले
अझ बढी
छेउछेउमा जति टाढा भयो त्यति राम्रो।
यसको चाहिँ बनाइएको छ।
हामी नजिकले टाढा
त्यसपछि अनि यो स्केल राखेको छ हामीले।
यो चाहिँ कस्तो भने सर, यो बेस थोरै बनायो, लेन्थ यस्तो बनायो, यहाँ बनायो हो।
स्केल चाहिँ किन राखिएको भन्दा नराख्दा नि फरक पर्दैन, तर विद्यार्थीले हेर्दाखेरि चाहिँ यो दूरी यति छ है भन्दाखेरि चाहिँ सहज होस् भन्नको लागि यो हामीले चाहिँ स्केल राखेका छौँ।
अब यहाँबाट एउटा रेखा खिच गर्यो होइन, अब यसको के भयो, इमेज यति हो।
त्यसै गरी यता यो स्केल पनि, त्यसै गरी यो स्केल पनि यसरी राखेका छौँ हामी है। यो चाहिँ बच्चालाई चाहिँ दूरी चाहिँ यति छ भनेर देखाउन सजिलो होस् भन्नको लागि स्केल राखिएको यो चाहिँ
प्यारल लाइन डिस्टेन्स यति छ।
हो, यति छ देखाउनको लागि सहज होस् भनेर। यो कोठा नापेर पनि गर्न सक्ने अवस्था त छ छन त, र त्योभन्दा स्केल राख्दाखेरि अझै चाहिँ क्लियर हुन्छ भनेर हामीले चाहिँ यो यसरी चाहिँ यो स्केल राखेको, यो दुइटै स्केल राखिएको। र यसबाट के के देखाउन सकिन्छ भन्दा चाहिँ अहिले हाम्रो यहाँ भइराखेको कुरा चाहिँ अलिकति डिस्क्राइब गर्न चाहन्छु। यो हामीले के देखाएका छौँ भन्दा यसलाई एकछिन उल्टो गरिदिउँ, उल्टो भन्नु
त्रिभुजहरूको क्षेत्रफल बनायो।
है। जस्तै हामीले कन्स्ट्रक्सन पढाउँछौँ होइन, हामीले कन्स्ट्रक्सन कस्तो खालको कन्स्ट्रक्सन भन्दा area of triangle equals to area of quadrilateral भन्ने जुन चाहिँ एसीमा नि तपाईँले धेरै पटक आउने र हामीले पनि गरिराखेको कुरा हो। यो धागो चाहिँ अलिकति मसिनो भए ठिक हुँदो रहेछ,
धागो मसिनो र कलरमा हुनुपर्छ।
कलरमा भए ठिक हुन्छ।
अब पिन काँटी भए झन् राम्रो।
अहिले चाहिँ एउटा ट्रायङ्गल छ यो है, यो ट्रायङ्गल छ, त्यसपछि यो क्वाड्रिलेटरल छ।
काटिन्छ बाँधिन्छ।
हामी दुइटाले चाहिँ बराबर चाहिँ छ भनेर भन्छौँ। कसरी भन्छौँ भन्दा अहिले यो दूरी र यो दूरी र यो दूरी बराबर छ, त्यसले गर्दाखेरि चाहिँ यो दुइटा अहिले सामान्यतया के बुझ्नु भन्दा यो चाहिँ एउटा चाहिँ प्यारालोग्राम हो, जुन यो देखेको चित्र छ नि यो प्यारालोग्राम हो। प्यारालोग्राम भइसकेपछि यो त्रिभुज र यो त्रिभुज एउटै आधारमा भएको हुनाले बराबर भयो हुन्छ नि होइन। यो त्रिभुज र यो त्रिभुज एउटै आधारमा भएकोले बराबर भयो। त्यसपछि यो त्रिभुजमा हामी यो त्रिभुज जोडिदिन्छौँ है, प्लस गर्दा के भयो, यो चतुर्भुज बन्यो। त्यसै गरी यो त्रिभुजमा हामी के गर्छौँ, यही जोडेपछि के भयो, अहिले चाहिँ यो चतुर्भुज र त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा जुन हामीले चाहिँ रचनामा धेरैपल्ट गरिरहेका छौँ त्यो देखाउन सक्छौँ। त्यसै गरी अन्य कुराहरू हामीले area of parallelogram are equal भन्ने कुरा देखाउन सक्छौँ। जस्तै अब यो एउटा प्यारालोग्राम हुन्छ,
मास्टर
जस्तै एउटा प्यारालोग्राम यो भयो।
त्यो चाहिँ एउटा प्यारालोग्रामलाई एउटा कलर, अर्को प्यारालोग्राम अर्को कलर, एउटा ट्रायङ्गललाई एउटा कलर, अर्कोलाई अर्को कलर।
हो, त्यो भयो नि क्लियर
यस्तो बच्चाले क्लियर देख्छ कि अनि कुनमा कुन जोड्यो किन बराबर हो भने थाहा छ।
के
जस्तै अब अहिले चाहिँ एउटा यो प्यारालोग्राम रहेको छ, त्यसै गरी एउटा यो प्यारालोग्राम रहेको छ।
यो चाहिँ एकदम बुझिने सामग्री भयो नि।
अब कसरी बराबर छ भन्ने कुरा चाहिँ हामी विद्यार्थीलाई यसको हामी नापेर नै यो चाहिँ हामी चाहिँ नापेर नै यसको एरिया निकाल्न लगाएर चाहिँ हामी चाहिँ बराबर देखाउन सक्छौँ। जस्तै अब यसको यो प्यारालोग्रामको आधार चाहिँ यो भयो, तर उचाइ भनेको यहाँ उसले चाहिँ यहाँ देख्न सक्छ यहाँ, यो किनभने दुइटै उचाइ, दुइटै प्यारालोग्रामको उचाइ बराबर छ, यसको क्षेत्रफल निकाल्छ। त्यसै गरी यो प्यारालोग्रामको पनि आधार यहाँ छँदैछ, त्यसै गरी यसको उचाइ पनि दिएको छ, उचाइ पनि एउटै छ, दुइटै चाहिँ उसले गुणन गर्छ, गुणन गरेपछि के हुन्छ, क्षेत्रफल बराबर आउँछ। यसरी हामीले दुईवटा प्यारालोग्रामको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा देखाउन सक्छौँ। त्यसै गरी ट्रायङ्गल र प्यारालोग्राम एउटै आधारमा रहेका चाहिँ त्रिभुजको क्षेत्रफल र त्यसपछि चर्चको क्षेत्रफल पनि देखाउन सक्छौँ। तर यसको लागि चाहिँ के अलिकति थप्नु पर्दो रहेछ, यो पिनहरू अलिक थप्नु पर्दो रहेछ है। यहाँ जस्तै अब त्रिभुजको क्षेत्रफल चर्चको आधा हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क हाम्रो लेन्थ बराबर छैन नि त, यो 24 छ, यो चाहिँ अब यति 24 यति 24 भएको हुनाले ठ्याक्कै नमिलेर छ, तर हामीले अर्को पनि थप्यौँ भने त्यहाँ चाहिँ त्यो पनि देखाउन सकिने रहेछ।
यहीँ देखिन्छ नि। बढ्नु पर्छ।
र त्यसै गरी अब प्रोपर्टिज अफ प्यारालोग्राम देखाउन सकिन्छ हामीले। प्यारालोग्रामको जस्तै हामीसँग यहाँ कोणहरू छ नि, यहाँ जस्तै कोणहरू नापेर जस्तै अब यसको चाहिँ सम्मुख कोणहरूको चाहिँ सम्बन्ध होइन, त्यसपछि भुजा नापेर हामी सिधै नापेर भुजाहरूको सम्बन्ध, त्यसपछि त्यो पनि देखाउन सक्ने भयो। त्यसै गरी हामी चाहिँ विभिन्न किसिमका चाहिँ कोणहरू, कोइन्सिडेन्ट एङ्गल भनेको चाहिँ क्रमागत भित्री कोणहरू होइन, एकान्तर कोणहरू पनि हामीले चाहिँ के देखाउन सक्छौँ, नापेर देखाउन सक्छौँ। जस्तै अब यो कोण नाप्न सक्छौँ हामी, यो कोण र यो कोण नापेर एकान्तर कोण बराबर हुन्छ देखाउन सक्छौँ होइन। त्यसै गरी यो पुरै कोण र यो कोण नापेर अब क्रमागत भित्री कोणहरूको योगफल 180 हुन्छ भने देखाउन सक्छौँ। लगायत अब हामीले पनि अब अघि देखेको कुराहरू यति हो, अझै पक्कै पनि यसमा धेरै कुराहरू देखाउन पक्कै पनि सकिन्छ। यो चाहिँ अब अति नै उपयुक्त जस्तो लाग्यो हामीलाई। यति भन्दै हाम्रो चाहिँ प्रस्तुति यहीँ सक्छौँ र केही प्रस्तुति केही छ भने तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
ओके,